कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेसी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेसी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेसी सार्ने अधिकार हुँदाहुँदै त्यो पेसी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेसीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो। नेपाली जनतालाई राज्यका कुनै निकायमाथि विश्वास छ भने त्यो न्यायालयमाथिको विश्वास हो। न्यायालयमाथिको विश्वास बरकरार राख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हिजो बिहिबार कास्की जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध चढेको पेसी रवि लामिछानेज्यूलाई जानकारी नै नदिकन, राज्यले पूर्वपक्षका लागि थुनामा राखेका नागरिकलाई जानकारी नै नदिकन त्यो पेसी अगाडि बढाइयो र सामाजिक सञ्जालबाट समाचारको माध्यमबाट थाहा पाएर त्यो पेसी सार्ने अधिकार हुँदाहुँदै त्यो पेसी सार्नको लागि अनुरोध गर्दै गर्दाखेरि पेसीलाई नसारिकन अगाडि बढाएर सुनवाई गरियो। हामी कस्तो खालको न्याय प्रणाली स्थापित गर्ने प्रयास गर्दैछौँ र न्यायालयमाथिको विश्वास बरकरार राख्ने पाटोमा हामी कसरी प्रस्तुत हुँदैछौँ भन्ने कुराको खबरदारी गर्दै सम्माननीय सभामुख मार्फत म यो जानकारी गराउन चाहन्छु।
विषय माननीय रवि लामिछानेको हो। आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पूर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। पूर्व न्यायाधीश फोरमले पनि वक्तव्य मार्फत भनेको छ कि कतिपय कसुरका अनुसन्धानमा गरिएका अनुसन्धान, गिरफ्तारी र अभियोजन।
मैले 26 वर्ष अगाडि एसएलसी दिएको थिएँ, 10 क्लासको एक्जाम। त्यति बेला र अहिलेको बच्चाहरूसँग कुरा गर्दाखेरि पनि एउटा संस्कार, एउटा किताब ओल्ड is gold भन्ने चाहिँ नि कन्टिन्युएसनमा रहेछ। नयाँ सोच, नयाँ विकास हामी खोज्छौँ, तर शिक्षा प्रणालीमा चाहिँ नि विकास गर्दैनौँ। अहिले पनि प्रणाली उही नै छ, घोकेर लेख्ने, एउटा ठाउँबाट अर्को ठाउँमा पेन ड्राइभमा यो जानकारी ट्रान्सफर गरे जस्तै गरिरहेछौँ। बच्चाले बुझिरहेछ कि छैन, आफूले सिकेको ज्ञान लागू गर्न सकिरहेछ कि छैनौँ, त्यो कहिले जाँच्दै जाँच्दैनौँ। यो सार्वजनिक विद्यालयमा मात्र होइन, निजीमा पनि त्यही हो। पाठ्यक्रम एउटै छ, प्रश्नपत्र एउटै छ, करिकुलम यति डेन्स छ, प्रश्नपत्रको प्रिडिक्टेबिलिटी त्यति नै छ, आन्सर पेपर पनि मार्क्स अनुसार पाना भर भनेर अहिले पनि त्यही नै भन्ने रहेछ। यसरी ट्रान्सफर्मेसन हुँदैन। आजकल एआई भन्छौँ, एआईले सबभन्दा सजिलै विस्थापित गर्ने यही घोकन्ते विद्यामा आधारित भएर जानेको बुझेकोलाई हो। हामीले शिक्षा सेवामा हेरौँ, शिक्षा सेवामा पनि पहिलो राउन्ड के छ, त्यो व्यक्तिको स्मरण शक्ति कति छ भनेर नापिन्छ। लोकसेवामा पनि त्यही। अनि जता पनि स्मरण शक्ति विकास गर्दै गर्दाखेरि यो कम्प्युटरको स्मरण शक्तिसँग कसरी कम्पिट गर्छौँ? त्यसकारण अब शिक्षामा यो 12 बुँदे सहमति गर्न।
त्रिभुवन विश्वविद्यालय देशको गौरवपूर्ण इतिहास बोकेको, शैक्षिक बौद्धिक क्षेत्रमा अतुलनीय योगदान पुर्याएको, ज्ञानको सभ्यता, संस्कृति र समृद्धिको केन्द्र हो भन्नेमा दुईमत हुन सक्दैन। लाखौँ युवाहरूको भविष्य उज्जवल बनाउँदै, युवाहरूको सृजना र प्रतिभाको प्रस्फुटन गराउँदै मुलुकको समृद्धिमा केन्द्रित गराउने अनुसन्धानमूलक समय सापेक्ष प्राविधिक ज्ञान र गुणस्तरीय शिक्षा दिन सके स्वदेशमा मात्र नभई विदेशी विद्यार्थीलाई समेत आकर्षित गर्न सकिन्छ, विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। आज लाखौँ विद्यार्थीहरू विदेशिएका छन्। विश्वविद्यालयको गुणस्तरीयतामा ह्रास आएको छ, नेतृत्वविहीन भएको छ, परीक्षा समयमा नहुने, रिजल्ट 400 दिनसम्म कुर्नुपर्ने, समयमा शैक्षिक क्यालेन्डर निर्माण नहुने। यद्यपि हालका बहालवाला पदाधिकारीलाई म धन्यवाद दिन चाहन्छु, सुधार उन्मुख अवस्थामा गएको छ। त्यसैले सबल सक्षम नेतृत्व त्रिभुवन विश्वविद्यालयको आजको आवश्यक।
मान्य सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदन अनुसार सल्यान जिल्लाका 10वटै स्थानीय तहहरू कुनै पनि अछुतो छैनन्। अरबौं करोडौं लाखौं बेरुजु देखिएको छ। 1 अर्ब 56 करोड भन्दा कमको बेरुजु नभएको त कुनै पालिका नै छैन सभामुख महोदय।
अनियमित तरिकाले आर्थिक कारोबार गर्दा जिल्लामा ठूलो बेरुजु देखिनु यो दुःखको कुरा हो। यति धेरै बेरुजु हुनुको कारण के हो? यसलाई प्रष्ट पार्न म सभामुखज्यू मार्फत अर्थमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अमरबहादुर थापा। माननीय सदस्य अमरबहादुर थापा। माननीय सदस्य अमरबहादुर थापा। माननीय सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, मनसुन सुरु हुन लागिसकेको छ। राजधानीबाट पूर्वतर्फ यात्रा गर्ने बीपी राजमार्ग जीर्ण अवस्थामा छ। निर्माण कार्य अघि बढ्न लागेको छ। बर्खा सुरु भइसकेको हुँदा यो अवस्थामा आगमनको निम्ति सहज गर्न वैकल्पिक मार्गको रूपमा आगमनको व्यवस्था होस् भन्ने नेपाल सरकारसँग माग गर्न चाहन्छु। उदयपुर जिल्ला नदी नियन्त्रणको ठुलो समस्या छ। तिरुगा नदी, छौडिया, पुवारे, ककुर, बैजनाथ, कमला, यारीखोला र सुनकोशी नदीबाट घुर्मी, कुनाघाट लगायतका विभिन्न ठाउँहरूमा बाढी पहिरोले खेतीजन्य जमिनको कटान र पुरान भएको अवस्था छ। बस्तीहरू जोखिममा रहेका छन्। उक्त नदीहरूलाई तत्काल नियन्त्रण गरेर आगामी आगोमा स्थायी रूपमा नियन्त्रण गर्नको निम्ति बजेटको व्यवस्था होस् भन्ने सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, अहिले सरकारको बम्पर उपहारको सिजन छ। लोड सेडिङ उपहार, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नउठाउने उपहार, सिमेन्ट र डन्डीमा सिन्डिकेट बनाएर महँगाई वृद्धि गरेको उपहार, ग्रे लिस्टमा नेपाललाई पार्ने उपहार, चावल दाल र जनताको उपभोग्य वस्तुमा महँगाईको उपहार, युवाहरूलाई विदेश पठाउने उपहार, किसानलाई दुध र उखु किसानलाई पैसा नतिरेको उपहार, त्यसपछि किसानलाई समयमा मल बिउ नदिने उपहार, युवाहरूलाई बेरोजगारी उपहार, करदातालाई साउथ एसियामा सबभन्दा बढी करको बोझ उपहार। र अहिले कम्युनिस्टको नेतृत्वमा सरकार छ त एउटा कम्युनिस्ट नेता फिडल कास्ट्रोको विचारमा के थियो भने सुख सुविधा त्यागेर जनताको चाहना अनुसार काम गर्ने इच्छा शक्ति जाहेर गर्दैन तबसम्म सबै कम्युनिस्टहरू भोका उरिस हुन्, रगत पिउने जुका हुन् अनि आँखाबाट आँसु बगाएर शिकार गर्ने पल्केका गोही हुन्, बस अरू केही होइन। त्यो चरितार्थ भइरहेको छ नेपालको अहिले सरकारको सन्दर्भमा। त्यस कारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कम्तीमा किसानको उखुको पैसा र दुधको पैसा समयमा भुक्तानी होस् र महँगाईमाथि नियन्त्रण गरोस् सरकार।
माननीय सदस्य अमृता देवी अग्रहरी।
सम्मानीय सभामुख महोदय, देशको बजेट आउनुमा 14 दिन मात्र बाँकी रहेको छ। म माननीय अर्थमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु।